हजुर म हो के जग्गाको खेलो गर्ने मान्छे भन्नु त। हजुर को हो र? ख्यामलाल को रहेछ हजुर? मैले अलि चिन्न सकिनँ। ए जग्गा चाहिएको? ए भइहाल्छ नि हजुर, मेरो त कामै जग्गा बेच्ने किनिदिने यताउता, त्यही जग्गाकै खेलो गरी खाने मान्छे म। हजुरलाई कति आना चाहियो कि रोपनी चाहियो कि? अब त्यो त हजुरले जति लिन्छु भन्नुहुन्छ त्यति छ हामीसँग त जग्गा त। रोपनी चाहिए रोपनी, के अरे आना चाहिए आना, बिघा चाहिए बिघा, हजुरलाई जति चाहियो त्यति छ हामीसँग। 5 आनासम्मको? ए हुन्छ हुन्छ, 5 आनाको त ठ्याक्कै अहिले म ठ्याक्कै यहीँ छु। हजुर कति टाढाबाट बोल्नुभयो होला? हजुरको यसो लोकेसन दिन मिल्छ मलाई? धापाखेल। हजुर हजुर, अहिले यता आउने फुर्सद त छ कि छैन हजुरको? छैन? हुन्छ त्यसो भए यसो गर्नु त भोलि बिहान आउनु। मैले नै यहाँ पहिला बेचिदिएको एउटा मान्छेलाई यो जग्गा, अहिले चाहिँ उसको फेरि बुढी बिरामी भएर खोइ यो आन्द्राको क्यान्सर के के भएको रे, आन्द्रा फेर्नुपर्ने रे। उसलाई चाहिँ एकदम यो हटाइ नहुने भएको क्या, जस्तो नबेची नहुने पैसाको खाँचोले बिचरा। जग्गा एकदम राम्रो छ हेर्नु, बाटो पनि पिच हुन लाग्यो यहाँ। हजुर होइन नि, ठुलो बाटो छ क्या त्यो, सानो बाटो होइन, त्यो ठुलो कार सार ठुलो गाडी यहाँ त ट्रकै लिएर गएको थियो त मान्छेले त्यहाँ माथि घर बनाउँदा। 12 हाते बाटो, 12 हाते। हजुर ए हुन्छ हुन्छ, ल ठ्याक्कै कुरोकानी मिल्छ। हजुर चाहिँ भोलि बिहानको समय दिनु न त मलाई। बिहान कति बजे आउनुहुन्छ? 8 बजे? हुन्छ ल 8 बजे आउनु त्यसो भए है त। प्लटिङ गरेको 5 आना, ठ्याक्कै 5 आनाको नि छ, 3 आनाको नि छन्, 4 आनाको नि छन्, 6 आनाको नि छ, एउटा ठ्याक्कै 8 आनाको पनि छ। अब हजुरलाई जति चाहियो हेरेर रोजेर। त्यो 5 आनाको चाहिँ अलि अस्ति मैले बेच्दै थिएँ, त्यो मान्छेले किनेको थियो बिचरा। अब रोग भन्ने कुरा अब हेरेर उ गरेर आउनु न के अरे। अब बुढीलाई आन्द्राको क्यान्सर भएछ अचानक थाहा पाएछ बिचरा। अहिले फेरि मैले किनिहालेँ, लौ बहिनी त्यो मलाई जसरी भए नि बेचिदिन पऱ्यो, मलाई पैसाको अति नै खाँचो छ भन्ने कुरा गरे हन्। हो त्यही जग्गा मिलाएर लिनु होला, त्यो मूल्यको चिन्ता नगर्नु न। यता त चलेको भाउ त त्यही हो, 35 लाख रुपियाँ आना छ। हजुर कहाँ घट्छ 35बाट? यस्तो काठमाडौँको छेउछाउको जग्गा, यहाँ यति ठुलो बाटो, त्यसमाथि पिच हुन लाहा। अब तपाईँले बरु अहिले किन्नुभयो भने 35सम्म पाउनु होला। अब यो बाटो पिच हुन थालिसकेको त्यहाँ अलि तलबाट काम सुरु भयो, त्यो काम सुरु भएर यो काम फाइनल हुँदा बित्तिकै त यो 35को त 45 पो बन्छ त फेरि। बरु यही बेलामा पैसा हाल्नु, यो बेलामा पैसा हाल्नुभयो भने तपाईँले अर्को 2 महिनाभित्रमा तपाईँलाई आनामा 10 लाख रुपियाँ, 35को 45 भन्छ, आनाको 10 लाख रुपियाँ पो तपाईँलाई मिल्छ त हजुर। ए हजुरका कुरा अनुसार तपाईँ जग्गा लिने मान्छे जस्तो चाहिँ मानेन मैले फेरि। ए तपाईँले मलाई भन्नै पर्दैन, म यही जग्गा खेलो गरेर खाएर यहाँ बुढी हुन लागेको मान्छे, तपाईँले मलाई भन्नुपर्छ? मैले बोलीबाट थाहा पाउँछु कसले लिन्छ कसले लिन्न, कस्तो मान्छे भन्दा। यहाँ टाइम पासको लागि मलाई फोन नगर्नु। रिसिने कुरा होइन नि, झिझो लाग्ने कुरा गर्नुहुन्छ है। छ्या, मान्छेलाई समयको कति प्याकअप छ, अनि तपाईँ चाहिँ हुँदैन खाँदो छ यसो र उसो कुरा गर्ने। फेरि क्लियर कुरा गर्नु, लिने भयो लिनु, 35 लाख रुपियाँ आना हो। अब बाटो पिच हुँदैछ, काम सुरु भएको तपाईँले त्यहाँ तल बाटोमा देख्न सकिहाल्नुहुन्छ। यहाँ पुरै कलोनी बन्ने टाइपको छ, प्लटिङ गरेको जग्गाहरू पुरै कति राम्रो छ यहाँ। अहिले यहाँ झार जङ्गल उम्रे पनि तपाईँलाई त्यहाँ नक्सा देखाइदिउँला, त्यो नक्सा हेर्दाखेरि कति राम्रो छ, हेरेर थाहा पाइहाल्नुहुन्छ। हुन्छ ल ल ल, बिहानमा आउनु त्यसो भए है। ल बिहानमा आउनु, भोलि बिहान आउनु, तपाईँलाई म जग्गा देखाइदिएर सबै उ गरिदिने जिम्मा चाहिँ मेरो भयो है। ल ल ल हुन्छ, ल हस्, ल धन्यवाद। ल यस्ता फेरि कुरै धेरै गर्ने, एउटा जग्गा बिकाउनलाई 10 फेर बोल्नुपर्छ, के गर्ने। यति जग्गा बिक्दिएदेखि त यसले 35मा भयो नि, केही नभए पनि यसले 33सम्म लिइदियो भने पनि मैले यो जग्गा धनीलाई दिने भनेको त 28 हो, 28, 29, 30, 31, 32, 32मै लेखिदिए पनि मलाई 4 त बस्ने रहेछ आनामा 4, 5 आनाको 5 आनै लिइदियो भने, 5 आनाको जग्गा यसले लिइदियो भनेदेखि त अनि मलाई त धेरै राम्रो हुने भयो, अर्को ठाउँमा मैले जग्गा हाल्न सक्छु।
यति बेला फेरि यो जग्गा नबिकेर यति ऋणमा डुबेछु म, यति ऋणमा डुबेछु। पोहोर पोहोर परार परार कति मजाले खाइयो। यो लकडाउन पछि मलाई यस्तो उँधौली लाउनु लागेको, उँधौलीको उँधौली भएको छु म। अब यसो ग्राहकहरू फर्किँदैछन्, अब फर्के पछाडि अब गऱ्यो भने यहाँ अर्को मान्छे नि भेट्न आउँछु भन्थ्यो, आएन अहिलेसम्म, कहाँ गयो, कुरा मात्रै गरेका हुन् कि।
मेरो जग्गा त धेरै छ नि, धेरै छ। 20 रोपनी जग्गा छ यहाँ मेरो, 20 रोपनी जग्गा छ। अब आउँछन् मान्छे, ग्राहक आएपछि म भट्टाभट्टी बेचिदिन्छु, सबै भट्टाभट्टी बेचिदिन्छु। त्यस पछाडि त फेरि मलाई मालामाल हुन्छ पैसा।
खोइ आएनन् मान्छे, देखिन्नन् कोही पनि।
म महाजन साहु भएको बेला यही जग्गामा कोही मान्छे आएदेखि त म भट्टाभट्टी बिक्री गरेर दिन्थेँ नि, रातारात म साहु हुन्थेँ। कोही आउँदैनन्।
यो बौला फेरि यहीँ रहेछ। यो जग्गा यो धन सम्पत्तिले पनि कोहीलाई करोडपति बनाउन थाल्यो, कोहीलाई भने यस्तो बौला बनाउन थाल्यो। थालो के भन्ने, बौला भइसक्यो। के गर्ने, आफ्नो परिवार एक नहुँदा नि यस्तो हुन्छ के। ए मैले अस्ति भर्खरै 3 महिना 6 महिना अगाडि बेचेका जग्गा जमिन त्यति बेला 8-8 लाख रुपियाँ नाफा खाएर बेचेको थिएँ। अब अहिले फेरि 8 दुना 16 लाखभन्दा माथि नाफा खाएर फेरि बेच्न लागिसकेँ। म करोडपति, यिनी बौला यस्तो पो छ। के गर्ने, मान्छे कहाँ गयो के, मान्छे कहाँ गए? हाँसिराखेको छ फेरि त बौला लुवानी के गरेर लाएको। छे, यस्ता बौलाको त भर हुन्न भन्छ नि, यतै छोपेर मार्ने हो कि डर्ने हो नि। अब जग्गा देखाउन नआए नि भएन, यो पनि किन यहाँ आएर बस्छ त दिनरात। ए ए ए किन यहाँ आएर बसेको? हँ, आफ्नो घर गएर बसे हुन्न?
मेरो जग्गामा आएको नि।
घर गएर बसेको, यहाँ यसरी नबस। सुन्ने होइन यो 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 के गर्ने, माया नि लाग्छ बिचराको। माया गरेर माया गरी साध्य नहुने बौलासी, अब आफ्नो ज्यान नभएपछि केही नहुने रहेछ। कहाँ गए कहाँ गएछ, म दिक्क लाग्यो फेरि है।
होइन सुनिता बहिनी, जग्गा त पहिले बेचिसके होइन र, फेरि आएर यहाँ बसिरहेछौ त?
ए अब बेच्ने किन्ने बेच्ने किन्ने घुमाइरहने यही त हो। अब कहाँ एकचोटि बेचेर सिद्धिन्छ त नि।
6 महिना अगाडि नै बेचिसके होइन र जग्गा त सबै?
अँ त 6 महिना अगाडि बेचेको जग्गा फेरि बेचिदिन पर्ने भयो अरे के त, उसको बुढीको आन्द्रा कुहिएर अर्को पाइपको आन्द्रा हाल्न पर्ने भयो अरे, क्यान्सर भएको के। अनि त्यही भएर ऊ गरिदिने रे के। अब
ए अनि त्यो दाइ चाहिँ के हो, जहिले बिहानदेखि बेलुकासम्म यहीँ जग्गा नापेर बसिरहेको देख्छु।
यहीँ बस्छन् जहिले नि।
बिहान हो त, बिहान बेलुका यो बाटो म हिँडिरहेको हुन्छु, जहिले यहाँ नापिरहेको जग्गा नापिरहेको, यत्तिकै हो दिनभरि यहीँ बस्छ।
म नि कहिलेकाहीँ
के भएको यो दाइलाई चाहिँ?
यसको कहानी छुट्टै छ बिचरा, के गर्ने, माया लाग्छ। म नि आउँदा यहीँ देख्छु, अलि डर डर पनि मान्छे, फेरि बौला मान्छे। पहिला त राम्रो मान्छे हो के अरे, आजभोलि बौलाएर यस्तो भएको हो के अरे, यसको कथा व्यथा छुट्टै छ बिचरा।
हो नि,
अब भनेर भनिसाध्यको कथा व्यथा छैन, के भन्ने।
घाम पानी दिन रात यहीँ हुन्छ। बिहान म उज्यालो हुँदै यो बाटो हिँड्दा नि यहीँ हुन्छ, बेलुका साँझसम्म यहीँ हुन्छ। यो मान्छे के गरेको, खाना नि के खान्छ, जति बेलै 24 घन्टा यहीँ बस्छ।
ऊ त्यो झार खा जति आफ्नो घर परिवार एक नभएसी, अब घर परिवारले बाहिरी कुरा सुनेसी, अब आफ्नो पहिले धन कमाएन भनेर बाहिर मन तानिएसी अब यी यस्तो हुन्छ यी हालत। के गर्ने, गाह्रो छ बिचरालाई।
त्यही त, 24 घन्टा यतै हुन्छ जति बेलै।
अँ उसको जाने ठाउँ नि कहाँ छ त बिचरा, कहीँ छैन नि त। के गर्ने ती।
मेरो जग्गा किन्न आए जस्तो छ। जग्गा लिने तपाईँहरू? जग्गा लिनुहुन्छ?
अँ तेरो जग्गा कुन हो र लिने?
जग्गा लिनुहुन्छ? तपाईँहरूलाई सबै मैले नापेर राखेको छु। यहाँ छ 30 फुट मुख। तपाईँ कति लिनुहुन्छ? मिलाएर दिन्छु तपाईँहरूलाई,
म सबै लिने हो।
लिनु न।
म मिलाएर दिन्छु। आउनु त, आउनु आउनु आउनु, म देखाइदिन्छु, आउनु त,
ए उता जाऊ कि तिमी फेरि
ल ल त्यहीँबाट देखाउनु।
भयो कि यसमा कुरा गरेर साथ देखिन उता आउनु।
आउनु न।
अनि कहाँ हिँड्नु आएको तपाईँ?
यस्तो मान्छे
यसको कुरा के गर्ने, कहाँ हिँड्नु आएको?
म त्यहाँ तलसम्म जाउँ भनेर आएको। अब
बस्न आउनु एकछिन यहाँ, मनी जग्गा उसलाई कुरेको के रे फेरि उता जान्छौ कि तिमीलाई
1.5 लाखले दिन्छु, आउनु।
जानु जानु, आफ्नै जग्गामा गएर
घिसाम
1.5 लाखले दिन्छु आनाको, आउनु।
चाहिँदैन क्या हामीलाई, हाम्रै जग्गा छ।
म अस्ट्रेलिया जान चाहिएको छ के पैसा?
ए जानु जानु, त्यहीँ आफ्नै जग्गामा गएर बस्नु।
भनेको नमान्ने, यसको टाउको फोडिदिउँ। उता जाऊ,
सुपारी भन्नुभएको होइन, दिनु।
उता जा के।
साह्रो हुन्छ, यसले टोक्नै सकिँदैन। आउनु त, म देखाइदिन्छु मेरो जग्गा, आउनु।
हो ल जा।
30-30 छ, आउनु। 30-30 मुख छ, आउनु आउनु।
पागल जस्तो मान्छे, पागल जस्तो के भन्ने, पागलै हो। यहीँ गणेउला रहेछ फेरि, हेर्नु न कति घिन लाग्छ यिनी किरा फट्याङ्ग्रासँग।
गडेउला त अब बर्खामा भइहाल्छ नि।
जहाँ गयो वहीँ भेटिन्छ। अनि हजुर कहाँ हिँड्नुभयो भनेको के कुरै कुरा?
म त्यहाँ तलसम्म हिँडेको भनेको यत्तिकै, तल पसलसम्म गएर आऊँ कि भनेर हिँडेको, अनि तिमीलाई यहाँ देखिहालेँ, त्यही भएर एकछिन कुरा गरौँ भनेर।
कहाँ तल यहाँ दलाली यिनी कहानी त तपाईँहरू पछि आएर बसेको यहाँ मान्छेलाई त अलिक थाहा भएन, हामी त अलि पहिलाकै मान्छे हो नि त। यो मान्छे यो जुन जग्गा यो बेचबिखन गर्ने, हामी अब आफैले आफैलाई के दलाली भन्ने, अब भन्नै नि पऱ्यो फेरि के गर्ने। अब यो यहाँ दलाली जति छन् नि, यी दलाली मध्येको एक नम्बरको मान्छे यही हो बौला।
भएको कुरा त भन्नै पर्यो। हजुर यो
एक नम्बरको थियो यो। हामी त यसका पछि पछि थियौँ के, हामीलाई त सिकाउनेहरू नि यहीले त गर्थ्यो।
ए सबैको सुरु, सबैभन्दा सुरुको।
सुरुको मेन हाकिम यही थियो।
हजुर ए
अनि यहाँ बिचरा अब यसलाई त्यस्तै त्यस्तै अब हाकिम थियो एक ताका, अब बेसरी कमाएको फेरि एक ताका, यति कमा यति कमा कि कुरै नगर्नु के, पैसामै सुतौँ पैसै खाऊँ भने नि पुग्ने, त्यस्तो पैसा कमायो एक ताका यसले। अनि एक ठाउँमा फेरि फ्याट्टै लाएर महँगो ठाउँको दुई रोपनी धेरै जग्गा डुबो के, यसको त 5 करोड बराबरको जग्गा डुबो।
ए ए
डुबो भन्दा नि अब मुद्दामा होला के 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 पऱ्यो क्या, यसले क्यास पैसा दिइहाल्यो, त्यो जग्गा यसको नाममा पास भइसकेको थिएन, बोलीको भरमा दिइहाल्यो के अरे यो दलाली भनेपछि सबै थुर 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 हुन्थे। त्यो मान्छे पनि त्यस्तै रहेछ, मुद्दा सुद्धा दुनियाँ पऱ्यो। त्यो मुद्दा लड्दा लड्दा अर्को 5 करोड खर्च गरेर 10 करोड खर्च भयो होला। जग्गा आफ्नो नाममा नि आएन, धन पनि बाँकी रहन, बरु त्यो जग्गा छोडिदिएको भए बरु यो उँभो लाग्ने रहेछ। अनि त्यो मुद्दा लड्यो, मुद्दा लड्दाखेरि उल्टो 5 करोड खर्च भयो। त्यो फेरि अन्तिममा गएर कुरो के पत्ता ला भन्दा त्यसले त्यो जग्गाको लागि दिएको 5 करोड त आफ्नो त होइन रहेछ, फेरि त्यो त अर्कैको माध्यमबाट ल्याएर त्यसले दिए रहेछ उता।
ए ए
अनि यताको मान्छेले पनि के रप्ने, अरू ऋण खोजेर त्यही मुद्दा लड्नलाई गरेका ऋण खोजेर लिने साहुले नि के रप्ने, घर आएर त यसको घर आएर त चामल खाने खर्च पनि हुन छोडो फेरि। अब सबैतिरबाट ऋणै ऋण ऋणै ऋण जम्मै क्याउ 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 क्याउ। अब यो त्यो भइसकेपछि अब हामी जस्ता यी सानातिना दलालीले नि यसलाई टेर्न छोड्यौँ फेरि।
अँ ऊ कमजोर भइगयो।
अब किन टेर्थ्यौँ, अब ओह्राली लगाएको मृगलाई कुन्नी केले नि खेद्छ भने जस्तो अब उसलाई टेर्न पनि छोडे फेरि।
अँ अँ
अनि छोड्दाखेरि अब त्यही त्यही कुरामा घरमा दिनरात झगडा पर्ने, बुढाबुढीको खुट्टाकुट हानाहान। अब बुढीले अब त्यही त हो नि, छोरी मान्छे पनि कमाएर ल्याएर खान दिँदासम्म मेरो लोग्ने जस्तो मेरो पोइ जस्तो अरू को छ र भन्छन्, कमाएर ल्याएर खाना दिन सकेन, अब अलिकति बोहीको कमाइ छैन भनेदेखि फेरि त जस्तो घिन मर्नु लोग्ने कसैको पनि छैन, फलानाका लोग्नेले यो गर्छ त्यो गर्छ ह्यान त्यान, अब 50वटा हुन्छ नि त कुरा।
अँ अँ हो
अनि त्यो बुढीले त्यस्तो गर्न थाली चाहिँ, त्यस्तो गर्न थाले पछाडिको अनि बिचरा धेरै नराम्रो घटना घट्यो यसको, के गर्ने
अँ त्यही त, माया लाग्दो गरी बस्छ बिचरा, बिहानदेखि बेलुकासम्म यत्तिकै हो। बिहान उज्यालो भएदेखि बेलुका अँध्यारो भएसम्म यहीँ हुन्छ, यहीँ सुत्छ कि के गर्छ, देख्दै माया लाग्दो गरी बस्छ क्या। अनि त्यही भएर अनि म त के गरे हो यो मान्छेले भनेर अचम्म परेको क्या, सबै कुरा मलाई थाहा थिएन नि त, त्यही भएर।
त्यो यस्तो। अनि सुन्नु न, अब यसको कथा चाहिँ खासमा के भयो भन्दा,
होइन, यो बुढी कहाँ गएकी हो? म त उहाँ जग्गाको मान्छेले उहाँ फोन गरेर मलाई हैरान पारिसक्यो। जुत्ता पनि कहाँ राखिदिए यसले? एकछिन कुर्नु पर्यो, कहाँ गयो कि एकछिन आउले कि जुत्ता पनि कहाँ राखिदिए? ढिला भइसक्यो आफूलाई जानलाई। होइन, कहाँ गइसौ? यहाँ आइज र एकछिन।
किन चिच्चाएको हो, किन चिच्चाएको?
खै मेरो जुत्ता, मलाई जान ढिलो भइसक्यो, उहाँ हैरान भइसक्यो मलाई फोन गरेर।
ए बिहानै धोएर राखिदिए, कति चिच्चाएको अनि कति नै कमाएर ल्याए जस्तो।
अनि किन धोइदिएको त जुत्ता? अनि मलाई अब चप्पल लाएर जानु म? ए तेरे
म घरमा रासन पानी छैन, केही छैन, चिच्याएको छ चिच्याएको छ, कराएको छ कराएको छ, दिमागै खाने गरी।
रासिन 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 कति चाहिँ खान्छौ तिमी रासिन पनि? हिजो अस्ति मैले ल्याइदिएको होइन 3 किलो चामल,
3 किलो चामलले पुग्छ नि सधैँभरि।
म यति खान्छु।
तिमी त अनि अलि धेरै खाने भनेको,
यति खान्छु भने त खाने बेला यतिले पुग्दैन, यो त यति खान्छु।
खाना खाना लोकाचार, खाना लागे मानाचार भनेको त्यही हो। अनि धेरै खान्छौ अनि 3 किलो चामल अस्ति ल्याइदिएँ, भरे म ल्याइदिन्छु 1.5 किलो। त्यो पैसा अलिकति, त्यो अलिकति भएको पैसा पनि उहाँ त्यो अलिकति मैले कसैलाई सापट्टि दिएको छु।
होइन 1.5 किलो चामलले के गर्नु भने के?
त्यति मेरो काम हुन देऊ न, त्यति काम भएपछि त तिमी त महारानी बनाएर राख्छु 3 तला माथि। यस्तो घर बस्ने तिम्रो त भाग्य गइसक्यो अनि महलमा बस्थ्यो भने त्यति मेरो काम हुन देऊ न।
3 तला माथि
पहिले पनि तिमीलाई योभन्दा उसमा राखेको हो, के गर्नु कसो गरेर अब दिन दशा लागेर अब खरलाई खुरुक आएर अब रोडमा झरियो। फेरि पनि मैले सपना हेरिरहेको छु। अब धेरै टेन्सन नल्याउ न, यो जति दुःख गर्नु गर। अब 2-4 दिनपछि त पनि तिमीलाई म कस्तो राख्छु कस्तो बनाउँछु भनेर त मेरो आत्मा मात्रै थाहा छ।
कस्टमर राख्छु, कस्टमर राख्छु, जहिले पनि यस्तरी राख्छु उस्तरी राख्छु भन्ने मात्रै हो, राखेको छैन। ए गलामा रित्तै छन्, एउटा तिलहरी बनाइदिन सकेको छैन, नाखा एउटा फुली हालिदिन सकेको छैन, के को कस्टमर राख्छु भने के? कहिले महलमा राख्छु, कहिले कतातिर लगेर राख्छु भन्नुहुन्छ, रानी बनाउँछु भन्नुहुन्छ, भन्ने मात्रै तपाईँको मुख मात्रै हो, मलाई थाहा छ। यो घर पनि मेरै नाउँमा छ, मेरै माइतीले दिएको श्री सम्पत्ति हुन् सबै, तपाईँको नाउँमा त के नै छ र? अनि यस्ता र उस्ता भन्नुपर्छ र मलाई? धाकमा त देखाउने हो, धाकमा त धक्कु ठुलो हिँड्ने बेला खुट्टा लुलो भनेको यस्तालाई भन्छन्। केही गर्न सक्दैन कि, केही गर्न सक्ने लोग्ने मान्छे के गर्नु के यो मान्छे, के काम के यस्तो मान्छेको? नाम मात्रै हो लोग्ने मान्छे भनेको, केही गर्न सक्दैन यो मान्छेले मेरो लागि। दिमाग खान्छ कि मेरो दिमाग खान्छ यो मान्छेले।
अब कहीँ हिँड्ने बेला भयो कि तिमीले मलाई हरेक थोक भनेर मेरो दिमागै खराब गरिदिन्छौ। उहाँ गएर पनि मेरो सायद राम्रो हुँदैन, कहिले के भाँडिन्छ कहिले के भाँडिन्छ, कहिले मान्छे लिन आँटेको मान्छे पनि नापजोक गरेर जस्तो दिन आँटेको मान्छे भड्किन्छन्। तिमीले यस्तै गर्छौ र आजै तिमीले मलाई सबै सुनाउनु पर्ने छ, भोलि पर्सिको दिन आउँदैनन्।
सुनाउनु त पर्ने छ त, आज त हो नि, अनि गर्न सकेको केही पनि छैन, केही माखो मार्न सकेको छ तपाईँले अहिलेसम्म?
लु सुनाऊ, म आज त जान्न, म क्यान्सलै गरिदिन्छु। तिम्रो मनका कुराहरू सबै मलाई भनेर पोख, म यहाँभित्र मनाभरि बोरा बाँधेर राख्छु। लु भन, के के सुनाउँछ सुनाऊ, म उता जान्न, म आज क्यान्सल गरिदिएँ। लु भन, के के छ तिम्रो मनमा लागेको, लु भन
अनि गर्न सकेको चाहिँ के छ त? प्रगति के गर्नु भएको छ तपाईँले? घरमा के छ? घरमा खानाको लागि एउटा चामल अन्न छैन, 1.5 किलो र 1 किलो भन्नुहुन्छ।
भन भन।
मान्छेका लोग्नेले बुढीलाई घरमा केही अभाव पराउँदैनन्, बोराको बोरा चामलको लडाइदिन्छन्। तपाईँ चाहिँ बिहान के खाउँ बेलुका के खाउँ मात्र पार्नुहुन्न कि तपाईँले? यस्ता लोग्ने मान्छे त के जिन्दगी पाएको होला, कस्तोलाई आइपरेको हो मलाई पनि। छ्या, दिक्कै लाग्दो के दिक्कै लाग्दो, झ्याउै लाग्दो, हेर्नै रिस उठ्दो भइसक्यो। मुख पनि हेर्न पऱ्यो हुन्छ जस्तो लाग्छ मलाई त यसको त। कहिले महलमा राख्छु, ए रानी बनाएर राख्छु भन्ने भनेको मुखको बोली मात्रै हो के, गर्न सक्ने केही होइन। मेरो बाउको श्री सम्पत्तिमा लडीबडी भएर खान पाएको छ, अनि के गर्छ यसले?
मेरो सपना साकार मात्रै हुन देऊ न। त्यतिखेर तिमीले ए मेरो बुढा तिम्रो यत्रो ऊ रहेछ भन्ने, यत्रो हिम्मत रहेछ, यस्तो गरेर छौ, मैले तिमीलाई चिन्न सकिनँ नसकेकी रहेछु भन्ने त्यतिखेर तिमीलाई फिल हुन्छ।
लु लु लु, भुक्नु पर्दैन, भुक्नु पर्दैन,
अनि यति मेरो काम मात्रै संस्कृत हुन देऊ त।
केही भुक्नु पर्दैन, गर्ने केही नाप्ने होइनौ तिमीले, केही गर्न सक्ने होइन, माखो मार्न सक्दैनौ कि तिमीले, एक पैसा कमाएर ल्याउन सक्दैनौ।
खै तिम्रो म जान्छु, तिम्रो कुरा सक्यो, म जाउँ अब। कहिले ल्याउ 400-500 रुपियाँ छ भने तिमीसँग,
ए 400-500 रुपियाँ कहाँ राख्न दिएको छ मलाई? 400-500 रुपियाँ दिनु मैले?
अनि सापट्टिमा आएको देऊ न, ब्याजसँगै दिउँला।
कस्तो सापट्टि?
त्यो एउटा
एक रुपियाँ फुटेको कौडी छैन, कमाएर लिएर दिएको छ अनि राख्नु दिनु? कहाँबाट झिकेर दिनु मैले? कति नै राख्न बिटो समाएर राख्नु दिए जस्तो, मैले ताल चलाएर राखे जस्तो गरेर 100-200 रुपियाँ ल्याउ ल्याउ, लाज पनि हुँदैन लोग्ने मान्छे भएर पैसा माग्ने स्वास्नीसँग। 1-2 रुपियाँ त जेबमा राख्ने नि आफूले, बुढीसँग पैसा माग्नुपर्छ? दिक्कै लाग्दो के दिक्कै लाग्दो। धन्न मेरो माइतीले सम्पत्ति दिएर, तिम्रो त केही छैन क्या, फुटेको कौडीमा केही छैन, यो जग्गा जमिन सबै मेरै नाउँमा छ। के छ तिम्रो? तिम्रो बोल्ने अधिकारै छैन यहाँ, अब सबै मेरो नाममा भइसके। यो घर पनि मेरो माइतीले दिएका हुँ, तिमीलाई केही पनि छैन अब, आशा नगरे हुन्छ, पाउँछु भनेर मक्खै नपरे पनि हुन्छ तिमी त। मेरो श्री सम्पत्ति हो सबै मेरो हो यो, अब मेरो बाउ माइतीले दिएका सबै मेरो नाममा छ, लाल पूर्जा मेरो नाममा छ, घर घडेरी जग्गा जमिन सबै मेरो नाममा छ, अनि तिम्रो चाहिँ के छ? केही पनि छैन, उठेर गए हुन्छ।
अब ढिलो भइसक्यो, लगन पिला पछिको पोते के काम? तिम्रो यो बाना हरेक घरको तिम्रो यो कचकच सुनेरै मलाई टाइम गइगयो। जुत्ता पनि तीमाथि भिजाइदिन्छौ, हिजो पनि जुत्तै नलाई गएँ खाली खुट्टै। तिम्रो यो कुरा सुनेर त उहाँ गएर त्यो काम मेरो कामै बन्दैन त, किन जानु अब?
राम्रोसँगले गर्नु, काम राम्रो होस् भनेर यसो धुपबाती गरेर यसो टिका लगाइदिएर पहिला पठाउनु त होइन, उल्टा चर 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 गरेर त तिमीले त अनि साइतै बिगारिदिन्छौ।
ए धुपाती गर्नलाई के गरिदिएको छ के म तपाईँले मलाई?
कसरी जाउँ त अब?
तपाईँले धुपती बालेर नम नम गर्नलाई के गरिदिएको छ भने के मेरो लागि?
भोलिको दिनमा हुन्छ नि त।
कस्तो भोलिको दिनमा? भोलिको दिनमा त के होला, छुटेर बसिएला, भोलिको दिनमा त छोडेर गइएला।
पहिले भएको थिएन त, पहिले थिएन त राम्रो।
अब पहिले भएर के गर्ने? अब पहिले भएको सकिसक्यो, अब अहिले फुटेको कौडी छैन सम्पत्तिको नाममा तिम्रो, भयो नि सबै मेरै छ।
तिम्रै रहेछ त, तिम्रै माजनकी छोरी मैले बिहा गरेर ल्याएछु, म त भाग्यमानी भएछु नि त, भाग्यमानी रहेछु। अब तिम्रै कमाइ खाइरहेको छु त, अब मेरो त केही नै छैन यो घरमा, अधिकार दायित्व केही नै बोल्ने ठाउँै छैन। अनि भइगयो त, तिमी चुपै लाएर बस नि त, मलाई मेरो काम गर्न देऊ, हिँड्ने बेलामा राम्रो बोलिदेऊ, भइगयो त।
किन चुप लाएर बस्नु? कमाएर लिएर लोग्ने भए पो नम नम गरेर मेरो बुढा भनेर बस्नु, एक पैसा कमाएर ल्याउने होइन।
होइन बुढो भन्नु पर्दैन, तिमीले मेरो घरको नोकर भनिदेऊ न, भइगयो त, तर राम्रो बोल के, त्यति हो मेरो भनाइ।
अनि राम्रो बोल्नलाई त मान्छे राम्रो हुनु पर्यो नि, अनुहार मात्रै थोप्रा राम्रो भएर के गर्नु? बानी बेहोरा राम्रो हुनु पर्यो, पैसा कमाएर ल्याउनु पर्यो, ससै खुसी पार्न सक्नु पर्यो, घर व्यवहार हेर्नु सक्नु पर्यो। स्वास्नी मात्रै भनेर हुन्छ र? दिक्क लाग्दो।
म गएँ अब अहिले, त्यसो भने म गएँ, अब मान्छे आएर पनि फर्किसक्यो होला, काम भए होस् नभए होस् नहोस्, म जान चाहिँ जान्छु। अब
गए भइहाल्यो, कसलाई सुनाएको त? त्यहाँ भरे आउँदा पैसा लिएर आउने।
पैसा ल्याउला र डोकाभरि डोकाभरि हालेर ल्याउँछु।
कमाइ धमाइ भनेको एक पैसाको छैन, जग्गा जग्गा भनेको छ, कामै नलाग्ने भयो यो मान्छे, दिक्कै लाग्दो। मलाई के को डर? यत्रो घर यत्रो सम्पत्ति सबै मेरो नाममा छँदैछ। मान्छेहरू किन पहिला गए लोग्ने छोडेर भनेको त यही कारणले रहेछ के। लोग्ने टाइम नदिने, लोग्नेले खानेकुरा नहेर्ने, घर व्यवहार नहेर्ने, लखर लखर बाहिर हिँड्ने गरेपछि मान्छेहरूले पहिला छोडेर हिँड्दा रहेछन्। यस्तोको के चिन्ता लिएर बसिराख्नु?
जग्गा त साह्रै मन पर्यो मलाई, छेउ कुनो सबै मिलेको, ठ्याक्क यति राम्रो गरेर त्यहाँ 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 प्लटिङ, बिचबाट बाटो, यो त मिलेसम्म त सबै लिगेर कोलोनी बनाइदिएर कोलोनीकोमा बेचे पनि बिक्ने खालको जग्गा रहेछ। बाटो नि अब बनिहाल्ने कुरा छ भन्छन्। जग्गा चाहिँ धेरै राम्रो रहेछ, सबै कुरा मिलेको। त्यो पारी त्यहाँ त्यहाँ भन्दा यी जति ठाउँमा ठाउँमा जग्गा हेरेँ मैले, यो जति राम्रो र यहाँ जति चित्त बुझ्दो चाहिँ मलाई अन्त कहीँ पनि भएन। यो जग्गा धेरै राम्रो छ। त्यो चाहिँ कहाँ मरे फेरि खोइ आउँदैनन्,
यत्रो गरेर मैले सबै गरिसकेको छ, अब त कस्तो नबिग्ला त यो जग्गा, कोही न कोही त आउला नि मान्छेहरू। त्यस पछाडि त फेरि घर फ्यामिलीमा पनि एकदम खुसी हुन्छन्, जहिले डिस्कस गर्छन् त्यही जग्गाको बारेमा कति कुद्नुहुन्छ तपाईँ, कहिले चारना पैसा ल्याउनुहुन्न भनेर भन्छन्। एकैचोटि घप्प आउने हो यो, 200 र 400 500 2-4 हजारमा आउने हो र आउँदाखेरि एकमुष्ट आउने हो। त्यतिखेर अनि थाहा हुन्छ घर परिवारले पनि मेरो मर्म बुझ्छन्। अनि ओ मान्छे त आइसके जस्तो छ, मैले नै पो ढिलो गरेछु क्या हो, जुत्ता सुत्ता पनि नलाइकन कुदेर हिँडेर त।
कति बेर लगाएको होला त, लगाउनु पनि दिक्कै लाग्छ। आएछ आएछ,
हजुर नमस्ते।
नमस्ते नमस्ते। ए कति बेर लगाएको तपाईँले? यहाँ कुरेछु, जग्गा हेरेछु, एउटा मान्छे हिँड्छ, यही हो कि भन्छु, यही हो कि भन्छु, झिजो।
ए ठिकै छ, अब हेर्नु न जग्गा यही हो, तपाईँलाई कहाँनिर कस्तो लाग्छ कसो भन्नु,
अँ राम्रो, धेरै राम्रो लाग्यो मलाई त जग्गा त, धेरै राम्रो रहेछ त।
कतिसम्म लिन सक्नुहुन्छ म मिलाएर दिन्छु अरूको भन्दा।
कतिसम्म मिलाएर दिनुहुन्छ?
अब भन्दा हेर्नु न यहाँ मैले कति खारे खाने यस्तो भिड थियो पहिले,
भिरै चाहिँ थिएन होला हो,
मैले सबै खारेको हो नि त। अहिले त हेर्नु न यी गाडी घोडा जस्तो पनि जे पनि जान्छ, ठुलो ठुलो बसहरू पनि जान्छ।
टुप्पो खाँदैन फेरि त भिर त ऊ त्यस्तो हुन्छ, अलि अर्कै हुन्छ, यहाँ त सम्मै छ।
अब तपाईँले कति के लाग्छ अब सबै मिलाएर लिए पनि हुन्छ, नभए कति लिनुहुन्छ म गरिहाल्छु नि, दिइहाल्छु, मिलाएर दिन्छु।
बिचमा दलाली कतिजना हुनुहुन्छ हजुरहरू?
आउँदै जाँदै मान्छे त कति हो कति आयो, आउँदै जाँदै फर्किन्छन्, तर अब के गर्नु, अब सस्तो खोज्छन्, तर चलेको चल्ती अनुसार मैले दिनु पर्यो।
चलेको चल्ती पनि एउटा कुरा भयो, बिचमा फेरि तपाईँहरूको दलाली चार पाँचजना, उसले ऊ खाने उसले ऊ खाने,
होइन त्यस्तो हुँदैन, उनीहरूले अब दलाली त हुन्छन्, तर पनि मलाई नसोधी केही काम यहाँबाट अगाडि चल्दैन।
त्यो नचल्ने एउटा कुरा हो कि र जग्गा धनीको हातमा पुग्न भन्दा खास नियमअनुसार चल्ने हो भने 5% मात्रै हो नि त।
तर यहाँ त जग्गा धनी र किन्ने मान्छेले भन्दा बढी त बिचमा बस्ने दलालीले खाएको हुन्छन् के, कुरा यहाँनिर बिग्रिन्छ फेरि।
त्यो सबै मेरो हातको कुरा हो, तपाईँले त टेन्सन लिनु पर्दैन। तपाईँले कति चाहिन्छ भन्नु, म यहाँ पर यताको मुखबाट लिनुहुन्छ कि यताको मुखबाट लिनुहुन्छ?
यो जग्गाको असली धनी चाहिँ कहाँ छन् त? अनि
30 फिट मुख छ जम्मा।
यो जग्गाको धनी चाहिँ कहाँ छन् त?
जग्गाको धनी उता काठमाडौँतिरै बस्छन्, तर उहाँसँग केही सरोकार छैन। तपाईँलाई सबै मलाई भन्नु न, जे जे चाहिन्छ जसो चाहिन्छ, आफ्ना मान्छे हुन्
त्यो त हो, अब आफ्ना मान्छे भयो नि यस्तो हुन्छ नि त, भोलि साँझ बाँझको कुरा हुन्छ। त्यो तपाईँहरू पो बिचको दलाली हुनुभयो, यो यो भनिदिनुहुन्छ, बेच्नको लागि मिलाउनुहुन्छ, ओल्लो पोल्लो छिमेकीले फेरि ए साँझ मिचेचेस भन्लान्, मेन धनीसँग नभेटी त किन्ने कुरा त भएन त।
होइन, त्यसको लागि त टेन्सनै नलिनु, सबै मेरो हातमा हो त।
के हो प्रेम दाई, नमस्ते।
ए आइपुग्यो भाइ, नमस्ते नमस्ते।
ए अनि मान्छे त थपिँदैछन्, अझै कतिजना छन्?
अनि
मैले त भनेकै हो क्या, यो साउ र किन्नेको हातमा भन्दा पनि यो बिचको दलाली धेरै हुन्छ नि, यिनीहरूले खान्छन् भन्ने सोचेकै हो। अब कतिजना छन् खै?
छैन छैन त्यस्तो छैन। उहाँ भाइ त यसो मेरो जग्गाहरू म कहीँ बाहिर जाँदाखेरि पनि यसो देखाइदिनलाई कन्ट्याक्ट यसो हुन्छ नि त। अब आउँदै फर्किँदै गरेपछि मान्छे एउटा त भेटेर कुरा गर्नु पऱ्यो, कति हो भनेर यहाँ बोर्ड त टाँसेर राखेको हुँदैन दाम कति भनेर, त्यसैको लागि उहाँ भाइलाई यसो राखेको नि मैले।
ल यिनी अरू कुरा भनेका यस्तै हुन्। अब ठ्याक्कै दिने मूल्य गर्नु न त मलाई, ल कतिमा दिनुहुन्छ भन्नु।
अब तपाईँलाई सत्य कुरा भन्नुपर्दा यहाँ 35 चलेको छ, हेर्नुहोस् 35 चलेको छ। अब तपाईँ यदि लिनु नै हुन्छ भनेदेखि 1-1.5 लाख रुपियाँ घटाउन सकिन्छ आमाको है, 1-2 लाख रुपियाँ घटाउन सकिन्छ।
यो बाटो हेर्नु, यो बाटो यस्तो छ हेर्नु, यो पिच हुने कहिले हो कहिले हो।
तपाईँलाई कस्तो लाग्छ?
तपाईँहरूले नाम मात्रै प्लटिङ भन्नुभयो, यो बाटो यस्ता खाल्टा र खुल्टी छन्, यहाँ गाडी आउँदैन। अब 35मा बिक्न त नबेच्ने मूल्य भनेर काम छैन, धेरै डिस्कस गर्ने मेरो फुर्सद छैन।
होइन होइन, यहाँ हेर्नु, बाटोको लागि तपाईँले टेन्सन लिनु पर्दैन, यो 10 फिटे बाटो हो। उहाँ हेर्नु, उहाँसम्म आइसकेको छ, गिटी रोडा सबै त्यहाँसम्म आइसकेको छ। त्यहाँबाट यहाँ म तपाईँहरूले यो लिँदा लिँदै म पास गर्ने बेला यो गरिसक्छु, यसको बजेट मैले गरिसकेको छु।
तपाईँले केही जिम्मा यो?
तपाईँ मेरै जिम्मा, तपाईँले अरू टेन्सनै लिनु पर्दैन।
यो
विश्वास गर्नु, तपाईँले फिक्स कुरा गर्नु, तपाईँलाई म मिलाएर दिन्छु, सकिगयो नि।
त्यसो भएदेखि मलाई यो तपाईँले 35सम्म त यो त पर्ने छ होइन।
तपाईँ कहाँको जग्गा चाहिँ लिनुहुन्छ, तपाईँलाई कहाँको इच्छा लाग्छ?
अब
यहाँ तलको लिनुहुन्छ कि त्यहाँ चाहिँ 28 फिट छ, यहाँको 30 फिट हो,
यो यसो हेर्दा नि चोर चोर जस्तै छ।
अलि मिलाएर दिनु, मिलाएर दिनु।
यसले 35सम्म भनेको चाहिँ यसले अलि बढी नै भनौँ। यसलाई मैले 32 31 भन्छु, 31 नि किन 30 भन्छु, तर उता फेरि मैले 33 34 भन्छु, यता 30 भन्छु। 31 32 33 34 4। ल अब सुन्नु हेर्नु, तपाईँको मात्रै कुराले नि भएन होइन, अब हाम्रो पनि तर्क वितर्क सुन्दिन पर्यो।
भन्नु न।
यो मैले हेर्नु हाल्न सक्ने मूल्य भनेको अहिलेलाई 30 हो। यो जग्गा हेर्दा पनि उस्तै छ फेरि हेर्नु, यो बाटो बनाइदिन्छु त भन्नुभयो, अब त्यही हो, तपाईँहरूले पक्की बाटो बनाइदिनु हुन्न। मैले लिनलाई फेरि त्यो माथिबाट ऊ त्यो घर कहाँसम्म हो तपाईँको जग्गा, पहिला क्लियर कुरा गर्नु त।
यो माथिको बिल्डिङको भित्रसम्म हो।
अनि तल यहाँ भइहाल्यो, पारी त्यहाँ भइहाल्यो होइन। खोइ पहिला मलाई ऊ देखाउनु न त, बढी सोचेको छैन मलाई, पहिला त तपाईँको पूर्जा देखाउनु के, लाल पूर्जा देखाउनु न अनि कुरा गरौँ।
तपाईँले बढी सोच्नुभयो, तपाईँले बढी नसोच्नु, मान्छेले पख्नुहोस्। ल ल दिमाग खराब, फेरि घरमा यति टेन्सन। जाऊ बाबु, मेरो मसुत्ने बेडको उतापट्टि खोपामा यसको यो जग्गाको चाहिँ लाल पूजा छ, सर लिएर आउनु बाबु।
ए ल म गएर ल्याइहाल्छु।
यस्तो फेरि
घरमा यति टेन्सन दिने टचर घरमा त्यतिकै यहाँ चप्पल पनि नलागि पिएको छैन मैले अहिलेसम्म।
झन्डा काट्ने भनेर सगरमाथाको चुचुरोमा पुगेको थियो अरे, उहाँ पुगेर झोला खोतल्दाखेरि झन्डै थिएन अरे भने जस्तो भयो।
तपाईँले यहाँ हेर्नु, यो पारिपट्टिको डाँडामा, त्यस्तो डाँडामा शुद्ध गोरेटो बाटो हुन नै शुद्ध 30 छ त, 30 त त्यहाँ छ, त्यहाँ पनि छ मेरो जग्गा, त्यहाँ लिनुहुन्छ त?
त्यहाँ बरु अलि राम्रो छ।
यति राम्रो ठाउँमा यस्तो खारेर बनाएको ठाउँमा न भिरालो छ न केही छ, यस्तो ठाउँमा तपाईँले अब मैले त झन् अलिकति 1-1.5 लाख रुपियाँ मिलाइदिन्छु भनिरहेको छु।
भाउजू, ए भाउजू, घरमा हुनुहुन्न के भाउजू त?
को आयो? ए हजुर पो आउनुभएको?
ए अँ, भर्खरै आएँ म पनि। अनि भाउजू झन् झन् अनि यसो हेर्छु त कलिलो देख्नुहुन्छ त हो, मेरो आँखा बिग्रो हो कि के हो?
हजुरको हेर्ने आँखा राम्रो भएको नि बाबु, बस्नु न।
ए ठिकै छ त। हेर्नु न अब कस्तो अनि त्यो बुढा भएको मान्छेसँग विवाह गर्नुभएको त।
अब के गर्नु, किस्मतमा लेखेको कुरा अब भोग्नै पर्ने रहेछ। अब त्यही त, त्यस्तै बुढासँग आइयो दुःख पाइयो, के गर्ने हेर्नु न, अहिले त एकदम पछुतो लागिरहेछ।
81 बिहे भयो भन्दाखेरिमा 81 त्यो हेरेर मात्रै जाने हो कि अब न हेऱ्यो नि, अब के अरे ढुङ्गा त त्यो डमा हालेको जत्तिकै हालेर जानुभयो। हेर हाम्रो दाइ कस्तो बुढा हुनुहुन्छ।
के गर्नु, त्यस्तै भइहाल्यो। अनि के कति कामले निस्किनु भयो।
काम त के हुनु भाउजू, दाइले सबै कुरा बिर्सिएर हिँड्छ। मलाई अब यतातिर लैजाउँ भन्दाखेरिमा अर्कोतिर बाङ्गो भएर हिँड्छ। त्यही भएर सबै यो काम कुरा बिर्सिने, यो सबै गल्ती काम गर्ने क्या दाइले। जति सम्झाउनु भएन भाउजू।
त्यही त मैले नि कति सम्झाउँछु, ए आफ्नै सुरमा हिँड्ने, जग्गा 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 भन्ने, अब खोइ एक पैसा कमाएर ल्याउने होइन, कोठामा केही छैन, घरमा चामल सामल यताउति हेर्ने होइन, दिक्क लागिसक्यो। म नि सम्झाउँदा सम्झाउँदा दिक्क भइसक्यो तपाईँको दाइलाई।
भाउजू दिक्क मान्नु पर्दैन। अब यसो मैले त्यो दाइले भन्नुभएको थियो, दाइको त्यो के पो भन्छ सुत्ने खाट पछाडि त्यो खोपामा त्यो ऊ छ अरे, जग्गाको लाल पूर्जा छ अरे, मैले त्यही लिन आएको।
ए हो र, खोइ कहाँ छ, म हेरेर दिन्छु नि है।
हजुर। ए हुन्छ भाउजू हुन्छ।
ल ल, ए यहाँ रहेछ। के गर्नु, राख्नुपर्ने ठाउँमा ठेगानमा नराख्ने, यो पनि छोडेर गएछन् भने। ए त धन्न तपाईँले सम्झाउनु भयो र तपाईँले उयो गर्नुभयो।
ए
केही छैन कि दिमाग भनेको केही छैन। यहाँ पनि किच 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 गरेर मेरो गिदी खाएर बिहानभरि झगडा गर्दा गर्दा गरेर डिस्कस पर्दा पर्दा गर्दा तपाईँको दाइ जानुभएको हेर्नु। अहिले घरमा केही छैन, अहिले खाना पकाउँछु भनेर भित्र गएको, एउटा गेडा चामलको गेडाभरि छैन। अब के गर्ने, अब दिक्क लाग्छ। म तँलाई रानी बनाएर राखिदिन्छु एन तेन भन्छन्, भन्न चाहिँ अब एक पैसा कोठा घरमा लिएर आउँदैन, के के गर्छन् को नि। अब यो लैजानु, यो पनि छोडेर गाह्रो छ नि, धन्न तपाईँले गरेर सम्झिनु भएछ।
हुन्छ भाउजू, अब धेरै टेन्सन नगर्नु भाउजू। घरमा खानेकुरा केही पनि छैन भने अब मसँग कति छ छोडेर जान्छु, भरे अनि चामल किनेर ल्याएर पकाएर खानु होला भाउजू।
पर्दैन पर्दैन बाबु, पर्दैन पर्दैन, राख्नु तपाईँसँगै राख्नु, पर्दैन के पर्दैन भने
लिनु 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 लिनु।
अब दिइहाल्नु भयो, के गर्ने।
हस् त भाउजू, ए दाइले यो बिर्सेछ त्यही भएर लिन जानु भाइ माथि घरमा छ भनेर अनि दौडिनै आएको नि म हतार हतार।
ए ल ल ल लगेर दिनु।
ल भाउजू
अब त्यो बेहोसीलाई के अब होस हुनु र। ल ल राम्रोसँग जानु। अब पर्दैन भन्दा भन्दै पैसा छोडिदिएर जानुभयो।
हुन्छ हुन्छ, केही हुन्न। ल ल
ल ल जानु ल, पर्दैन भन्दा भन्दै अब पैसा छोडिदिएर गए। अब आफ्नाले वास्तै गर्दैनन्, अब अर्काले त्यति धेरै माया गरेर पैसा छोडिदिएर जान्छन्। लोग्ने मान्छे भनेका त यस्ता हँसिला हुनु नि, हाम्रा त अनुहारै कालो, भित्र मन पनि कालो भएका छन्।
कति बेर कुर्ने है त खोइ, जब पूर्जा लिन गएको मान्छे नि कहाँ गएको, निकै टाढा पो छ क्या तपाईँको घर त।
छैन छैन, आउँदै होला सायद बाटोमा।
खोइ आउँदै कति बेला आउने हो? यस्तो घिनाको मर्नुको तपाईँ त भर्खर भर्खर काम सुरु गरे जस्तो व्यवहार गर्नुहुन्छ, खाइ खेलेको मान्छे जस्तो कुरा गर्नुहुन्छ, फेरि कहिले कहिले व्यवहार फेरि भयो। जग्गा देखाउन आएको मान्छेले लाल पूर्जा बिर्सेर चाहिँ को आउँछ के?
तपाईँले यताभन्दा पनि साइडबाट तपाईँलाई लिन फाइदा छ, किनभने ढलसल फ्याँक्नलाई खोलो पनि छ त्यहाँ, खोलो नाली छ
त्यो नाली त पछि फेरि फोहोर गन्दगी दुनियाँले फालेर गनाउने पार्लान्।
होइन त्यहाँ माथि त सबै अब चटेल हालिदिने प्लान छ।
लाल पूर्जा
ए ल्यायो भाइ, ल ल ल ल धन्यवाद है। ल हेर्नुहोस्, उठ्नु यहाँ उठेर
यहाँ ल्याउनु न, यहाँ कति उठ्दा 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 अमन परेर बसेको।
पक्नु पक्नु तपाईँलाई यहाँ त यहाँको मात्रै जग्गा होइन, यो त धेरै ठाउँको छ, 50 ठाउँको छ यहाँ। पक्नु
खै ल्याउनु के छोइएला जस्तो गर्नुहुन्छ
यहाँ, यो हेर्नु, यो चाहिँ हेर्नु, यो जग्गाको चाहिँ हो त, हो त, त्यो चाहिँ हेर्नु।
यो हो।
ल हेर्नु, देखाइदे भाइ कहाँ कहाँको हो।
ए होइन, तपाईँले त लाल पूर्जा हेर्न पनि जान्नुहुन्न कि?
तपाईँले ट्याक
मलाई यो सोझी छ, यसलाई जे भने नि हुन्छ भनेर ठग्न खोज्नुहुन्छ कि के हो खास कुरो?
होइन, तपाईँले पनि अब तपाईँले के न
ल यो हेर्नु त, यो बाटो कहाँबाट, यो 10 फुटे र 12 फुटे बाटो, यो त 4 फुटे बाटो हो त।
होइन होइन,
तपाईँले अहिले यहाँ गाडी हिँडाएर यो देखाएर हुन्छ, यो पूर्जा अनुसारको कुरा हुन्छ।
अहिले
भोलि यो जग्गा किनेको मान्छेले यो लाल पूर्जा देखाएर यो 4 फिटे मात्रै हो भनेर नदेला।
तपाईँ भरम हुनु, अहिले बर्खाको बेला भएर यो झार जङ्गल उम्रेकोले गर्दाखेरि यो त्यस्तो देखिएको मात्रै हो। यो भाइलाई म भोलि यो सबै फाँडफुँड पारेर लाउँछु, झार उम्रेको यो जङ्गल भएकोले गर्दा तपाईँलाई
10 फिटे बाटै नै हो यो
ए बाबा, यहाँको कुरा होइन, मैले त यहाँ 4 फुटे देखाएको छ त।
त्यस्तो लागेको। यो त ल तपाईँ भन्नु कुन जग्गा लिनुहुन्छ, यो लिनुहुन्छ कि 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 यो लिनुहुन्छ, तपाईँ कुन जग्गा लिनु त्यहाँको मैले तपाईँलाई 10 मिनट बाटो देखाइदिन्छु ल।
यो त ल हेर्नु त, यो
अनि
बाटो, 10 फिटे बाटै छ।
होइन है, यो ओरिजिनलबाटै फोटोकपी गर्नुभयो नि
हजुर हजुर, यो सबै जति पनि छ यहाँ पन्ना सबै ओरिजिनलकै हो।
कि यो आफै केरकार पारेर फोटोकपी गर्नुभएको हो?
त्यस्तो कहाँ हुन्छ, त्यस्तो हुँदैन नि त। त्यस मान्छेले हेर्दा विश्वास गर्नु पर्यो नि, त्यस्तो हुन्छ त कुरकार गरेर।
दुईटा कुरा गरे जस्तो माने। त्यही त, विश्वास गरिहाल्ने जस्तो त छैन।
यहाँ तल 8 फिटे बाटो छ, त्यतैबाट लिनुहुन्छ भनेदेखि कस्तो लाग्यो जग्गा? लिन त हजुरै लिनुहुन्छ नि, यो जग्गा त हजुरले लिने हो नि। कतिसम्म लिनुहुन्छ त? 3 आना 4 आना कति लिनुहुन्छ? तपाईँले लिने हो नि लिन त।
अब मैले मेरै नाममा पास नभए नि मैले लिए जस्तै हो, मेरै भन्ने बुझ्नु न हजुरले, बुझ्दा चाहिँ अब मेरै भन्ने बुझ्नु, मैले चाहिँ लिने भन्ने बुझ्नु। अब पास चाहिँ अर्काको नाममा गर्न पर्ने छ क्या यहाँ, त्यस्तै त्यस्तै भित्री कुराहरू त्यस्तै छन्। अब सबै खोल्न नि कहाँ भयो र।
ए
यसो गरौँ न त, अब यो यसै नि फोटोकपी रहेछ होइन, किन च्याक्ख पर्नुहुन्छ है फेरि? भन्नु न, यो फोटोकपी रहेछ, यो म लग्छु, यो लगेर अब उता मेरा मान्छेलाई पनि देखाउनु पर्यो नि त, अब यस्तो यस्तो रहेछ, यो यो रहेछ भनेर देखाउँछु।
अँ भन्नु न भन्नु, कुरा बुझेँ मैले। तपाईँले जग्गा यो लिनुहुने रहेछ, तपाईँ पनि अब यसो कमिसन खाने खालकै मान्छे हुनुहुँदो रहेछ। त्यसो भने ठिकै छ, अब तपाईँको कमिसन अब तपाईँले भइहाल्यो, मैले गरेको मसँगै भइहाल्यो, भइगयो भने त ठिकै छ।
अब कमिसन समिसनका कुरा नगर्नु के, तपाईँको तपाईँलाई भइहाल्यो
मैले चाहिँ सोचेको थिएँ किन्ने नै मान्छे तपाईँ होला भनेर सोचेको थिएँ, तपाईँ पनि अब अघि पछि मान्छे राख्ने मान्छे हुनुहुँदो रहेछ।
फेरि। अब भने त मै हो भन्ने बुझ्नु भने अब कुरो त्यही हो।
ठिकै छ, अब तपाईँले पनि यो लगेर तपाईँको कन्ट्याक्ट मान्छेहरूलाई तपाईँले यो देखाउनु, तर यो पेपर चाहिँ नहराइदिनु होला।
हजुर हराउन्न, बरु एउटा कुरा चाहिँ गर्न पर्यो। अब तपाईँ यत्रो खाइ खेलेको मान्छे, अब तपाईँ त ठुलो दलाली, हामी भनेको तपाईँभन्दा साना भुसुना।
भन्नु न भन्नु
अब टाउकोमा जुम्रा पर्दा एउटा ढाडे हुन्छ, एउटा पोथी हुन्छ, एउटा लिखा हुन्छ नि त्यहाँ गुरुङ्ग परेका, हामी त्यस्ता लिखा भयौँ, तपाईँ भनेको ढाडे हुनुभयो हो कि नै?
भन्नु न।
अब मिलाएर कुरो गर्नु पर्दा म पनि यो भर्खर भर्खर लागेको मान्छे, यो दलाली भएर लागेको मान्छे धेरै गाह्रो हुँदो रहेछ। गजीमा भएको 500 1000 रुपियाँ पनि ए उसलाई भेटो फोन गर, उसलाई भेटो चिया खुवायो, के गरौँ के गरौँ, ए उनीहरूले तिर्दैनन्। अब दलाली भनिसकेपछि हामी त जग्गा हेर्न आएको भन्छन्, ढ्याक्क कुर्सीमा बस्छन्, चिया खान्छन्, जग्गा हेर्छन्, जान्छन्। अब गाह्रो छ त्यस्तो पर्दा। त्यही भएर हजुरले मलाई यसो 1000-1500 रुपियाँ यसो चिया खर्च, अब मेरो लागि भन्दा पनि अब बुझ्नु न, अब तपाईँको जग्गा बिकाउनु पर्ने, अब यसो अरूको लागि चिया खर्च दिए अलि राम्रो, मलाई नि सुस्ता सुविधा हुन्थ्यो भन्ने।
खै पहिलाचोटि अब के खर्च दिने कुरा हो र अब र यहाँको जस्तो जग्गा यो टक्क मिलेछ, फेरि अन्त जग्गा नमिलेको हुन्छ।
त्यही त होइन, अब तपाईँको मान्छे, तपाईँको पक्षपट्टिको मान्छेलाई तपाईँले गर्नु न खर्च अहिले किन अनि।
मैले खर्च गरेकै छु त, हेर्नु क्लियर कुरा। अब यस्ता तपाईँका जस्ता जग्गा कति खान् कति खान्, अब तपाईँलाई यो जग्गा बेच्नु छ कि छैन भन्ने कुरा मात्रै हो।
तर क्लियर कुरा चाहिँ के भन्छु भनेदेखि म यो चाहिँ यहाँको जस्तो जग्गा चाहिँ यो लोकेसनको जस्तो जग्गा चाहिँ नि तपाईँले जहीँ खोज्नु जहीँ पाउनु, तर पाउनुहुन्न, पाउनुहुन्न है।
त्यो त तपाईँ नि दलाली, म पनि दलाली, हामी दलालीको ठेगै हो त्यो त। यहाँको जस्तो त्यहाँ चाहिँ तैँले पाउँदै पाउँदैनस् भन्ने त त्यो ठेगै हो हाम्रो।
तपाईँ पनि बोल्नु त मान्छे बोल्नु हुँदो रहेछ, तपाईँले जस्तो जग्गा पनि बिकाउनलाई तपाईँले मान्छेलाई आकर्षित गराउन सक्नुहुने रहेछ। ल ठिकै छ नि त, लानु न अहिले। यो मसँग पनि खासै छैन, मैले पैसै ल्याइनँ, मैले यो चिया सुद्धा खाएको छैन, यो 500 रुपियाँ लिएर जानु लु।
यो 500मा के हुन्छ, यो त एक कल फोनमा भ्याइने पैसा छ।
लु यो 100 पनि लानु लु, मलाई चाहिँ 400 रुपियाँ हुन्छ।
खोइ अब अहिले यतिले त कस्तो तपाईँ फेरि चियै खान मागे जस्तो गर्नुहुन्छ।
होइन लानु लानु, त्यति लानु होइन,
यसो बुझेर गाडी भाडा पनि त पुग्ने गरेर दिए, तपाईँको नि के जान्छ र? तपाईँले यो बेचेर जस्तै करोडौँ कमाइहाल्नुहुन्छ, हामी जस्तो छोटा मोटा दलाली होइन तपाईँ।
ल लु यो पनि लानु
चियापानीलाई पैसा आइसकेछ त, अब पहिलोचोटि त्यो पनि
ए तिमी भाइ जान्दिन भौ, ए बिना मेसै बिचबिचमा बोले खान्।
पहिलोचोटि नै खर्चमा आउने लास हुन्न।
के को लाज हुने हो जग्गाको?
ल ठिकै छ।
यसलाई यिनलाई दलालीको नियम सिकाएर खडा गर्नु के यहाँ? यो नियमै नजानेर के को खडा भएको
ए हामी त पहिलादेखि नै गरेको मान्छे हो।
हुन त ठिकै हो, यो भाइलाई मैले अहिलेसम्म राखेको 8 वर्ष भयो,
राखेको नि अलिक बुझ्नु। यत्रो 8 वर्षसम्म केही
8 वर्ष भयो।
अब पहिलाचोटि
नबुझेको कस्तो
मैले अहिले
हुन्छ त्यति मात्र खर्च।
बाँस मान्छे रहेछ
आज म घरमै थिएँ, अलिक छिटै भएर म आएँ, नभए म पनि बाहिर हिँड्न आँटेको थिएँ, उसैलाई यहाँ देखाउन यसो उसो राखेर।
यस्तो। यो मान्छेको अनुहार र यसको बेहोरा र यसको कुरा सुनेर त किन्ने मान्छे नि भड्केर फिर्ता जान्छ। यसलाई निकालिदिनु।
होइन ठिकै
जग्गा किन्ने किन्ने भनेर भन्छ, कुन दिन होसरकै पार्छ।
लु। त्यसो भने तपाईँले भोलि पर्सितिर 2-4 जना मान्छे लिएर आउनु, उनीहरूलाई कस्तो लाग्छ के लाग्छ, म पनि अहिले लाग्छु।
यो देखाउँछु, यो देखाएपछि ल्याएको छु। ल जानु,
मेरो पनि घरमा अब अलिक तनाव तनावै छ।
ल ल अब बुझेँ बुझेँ।
ल है, तपाईँले बुझ्नुभयो नि कुरा, त्यही हो।
ल
ल कस्तो लाग्यो नवीन?
मैले त अब जग्गा किन्ने मान्छे होला भनेर होइन रहेछ।
एउटा मान्छे त पारियो पारिन त, तर यो मान्छेले 2-4 रोपनी भए पनि बिक्री त गराइदिन्छ होला। ल ल ल जाउँ अहिले।
ढुक्क भएर बस्नुपर्छ।
यो बाटो 4 फुटे भयो नि, त्यो बाटो छ 20 फुटे बाटो। अब यो भनेको त्यता र यताको गर्दा कलोनी जस्तो बन्छ। यहाँ राम्रो समाज बस्ती भने राम्रै चाहिँ हुन्छ। यसको भनाइ नि ठिकै हो, यति राम्रो जग्गा छैन। तर यसैको अगाडि फेरि मैले है योभन्दा राम्रो जग्गा अरू छैन भनेर यसलाई फुरुङ्ग पार्ने कुरा नि भएन। त्यो सबै कुरा राम्रै छ। अब मैले चाहिँ ती मान्छे ल्याउँछु र आज बेलुका नै यो जग्गा देखाउँछु। यो जग्गाको मेन धनीलाई त यहाँ वरिपरि छिमेकीसँग सोधे पनि थाहा भइहाल्छ नि।
के कानै म मेन धनीसँग पुग्नै सक्दिनँ कि भने जस्तो गर्छ। यसलाई के थाहा, म त यसको पनि बाउ छु। मैले अब यसलाई कान खबर नदिकन मैले यो जग्गा बेचिदिन्छु। कोही दलाली बिचमा भनौँ यता बेच्ने यो जग्गाको साउ पनि मेरो हातमा, किन्ने साउ पनि मेरो हातमा, मैले त सबै नाफा त मेरै भाँडामा, मलाई त धेरै फाइदा हुने रहेछ। अब त्यही गर्छु म, अब बोलाउँछु बेलुकातिर हेर्नलाई। जग्गा चाहिँ धेरै राम्रो रहेछ कि यो, फेरि यस्ता जग्गा हत्तीपत्ती पाइन्नन्। मै हुँ भन्ने सोच्छ फेरि त्यो एउटा त्यसैको पछि पछि हिँड्दो रहेछ, फेरि निकै भड्काउन खोजे जस्तो गर्ने, त्यहीको बेहोरा र त्यसैको थुतुनो ल्याएर नि अलि हुन्न होला कि त्यसलाई खाँदैन होला। यस्ता मै जस्ता मान्छे मात्रै भेट हुन्छन्। त्यही भएर आफ्नो काममा साथमा राख्ने मान्छे नि अलि उजेला रङका, अलि राम्रा, अलि हँसिला मान्छे राख्नुपर्छ क्या। मान्छे नपिटे नि पिट्ला जस्तो छ हेर्दै कपाल पालेको गुन्डा। अब त्यस्तासँग देखेर उही डराएर हिँड्ने चाल हुन्छ, अनि कहाँ बिक्छ त। अहिले जान पर्यो, अब म पनि एकातिर आरो गर्नु पर्ला।
होइन दाइ, तपाईँ त हटिपट्टि त फोटोकपी र लाल पूर्जा नदिने मान्छे, कसरी दिनुभयो एक्कासी?
होइन, त्यो पनि यस्तो छ, अब छोरा मान्छे भएदेखि म दिने थिइनँ। अब छोरी मान्छे भनेको छोरा मान्छे र छोरी मान्छेमा आकाश पाताल फरक हुन्छ। छोरी मान्छेले अब त्यस्तो अब जाँड रक्सी भाङ धतुरो खाएर दुनियाँ दिवाना गर्दैनन् पनि, स्ट्यान्ड बाई हुन्छन्। छोरा मान्छे भनेको जाँड रक्सी खाने यताउता छोड्लान् के गर्लान् भनेर मैले त्यो कारणले पनि दिएको हो के।
त्यही त म
न म सितिमिति कहाँ दिन्थेँ र आफ्नो हातमा भएको लाल पूर्जा, त्यही पनि फेरि फोटोकपी हो, ओरिजिनल त छँदैछ नि मसँग।
त मैले छक्क परेँ क्या, कहिले नदिने मान्छे एक्कासी मेरै आँखा अगाडि दिनुभयो। त्यही भएर अनि यो अनि बिजनेस गर्छ त हाम्रो जग्गा बेच्छ त यसले।
होइन, बेच्न त बेच्नै जस्तो छ, मान्छे निकै बोल्ने नै मान्छे रहेछ, मान्छेलाई आकर्षित गराउने मान्छे हो। म भरे भोलि भए पनि भरे भए पनि बेलुकातिर भए पनि म दुई चारजना मान्छे ल्याएर देखाउँछु भनेर भन्दैछ। आखिर उसलाई मैले कागज दिएकै छ, उसले त्यो देखाएर ल्याउँछ पनि, मलाई विश्वास भएको कारणले मैले दिएको नि, त्यसै म पनि सितिमिति दिन्छु त।
ल ल, तपाईँको विश्वास दिनुभयो भइहाल्यो, बेचिदियो भने भइहाल्यो नि।
त्यति जग्गा चाहिँ बिक्यो भनेदेखि त फेरि तिमीलाई पनि हुन्छ नि त, मलाई मात्रै हुने हो र।
बिको पनि राम्रो भयो नि,
घरको हालत अहिले त्यस्तै छ, अहिले त मेरो घरमा पनि तनाव तनावै छ। यहाँ हेर न, ए पैसा धरी अब मैले विश्वास नभएदेखि त्यसले गर्थेँ जस्तो नलागेको थियो भने मेरो गोजीको पैसा खल्तीको पैसा नि म निकालेर दिन्थेँ त।
पैसा पनि चिया खाऊ भने पैसा पनि दिनुभयो, लाल पूर्जा सबै ट्याक्टर दिनुभयो, विश्वास भएर यही जग्गा बेचे बिक्री भयो भने हामीलाई त तपाईँले पनि राम्रो मलाई पनि राम्रो हुन्छ नि यसमा त
अब मौरी ए के अरे के भन्छ, मौरी काट्नेले हात पनि चाट्छ भनेर भन्छन् नि, त्यस्तै मेरो फलो गर न, मैले भनेको मान न, मलाई जति हुन्छ तिमीलाई पनि हुन्छ, मलाई भयो भने तिमीलाई हुने त हो, हो कि भन त।
भन्छ नि। हो हो,
म चाहिँ अहिले यता बजारतिर जान्छु, मेरो त्यहाँ रासिन किन्ने पैसा भनेको त्यही पनि त्यसले मागेर लगी, ठिकै छ, र पनि बाँकी साँकी लिएर आउँछु कि जाने भने जाउँ तलतिरै,
नै नै दाइ, तपाईँ जानुहोस्, म चाहिँ घरतिर लाग्छ ल।
घरतिरै जा, घरै जाने हो।
हजुर,
ल त ल, मैले फोन गर्दाखेरि चाहिँ फोन चाहिँ उठाउनु है, रिसिभ गर्नु है।
ए हुन्छ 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 हुन्छ,
ल कतिखेर आउनुपर्छ यहाँनिर, उनीहरूको पनि अब टुङ्गो हुँदैन, कतिखेर आउँछन् र फोन गर्छन् जग्गामा आएर, ठक्क मैले भनेपछि आउनु नि, म पनि अलिकति रासिन लिएर म फर्किहाल्छु।
ए हुन्छ हुन्छ, तपाईँलाई फोन गरेर बित्तिकै म आइहाल्छु।
ल ल ल ल ल है नवीन,
ल ल ल ल हुन्छ, राम्ररी जाने नि दाइ।
ल ल ल ल।
अब के हुन्छ कि मलाई मात्रै थाहा छ, उसो गरौँ पनि नहुने, त्यसो गरौँ सल्लाह गर्नु नहुने, तिम्रो बेहोरा हेर्दाखेरिमा ओके दिकै लाग्छ। अब मैले जानेछु कि।
जब त्यत्रो 10 किलो चामल पनि नपत्याउने तिनीहरू दोकानमा, हिजो त्यस्तो मानगुण मानेर सबैले मानेर हिँडेको मान्छे आज यस्तो हुँदाखेरि त्यति पनि चामल नपत्याउने मलाई अब के भन्नु मेरो स्वास्नीलाई गएर। अब त्यसको किचकिच त्यत्तिकै हो जहिले तहिले, अब त्योसँग रिसाएर पनि केही फाइदा छैन। किचकिच गरोस् गरोस् जति गर्छ गरोस्, एक कानले सुन्छु एक कानले उडाइदिन्छु। अब के भन्नु त, आफ्नै गल्ती छ। त्यो काम चाहिँ बन्यो भनेदेखि त फेरि मेरो बुढीलाई मैले खुसी पार्न त जानेकै छु नि। मेरो चाँडै मेरो यो मैले चिताएको काम बनोस् है भगवान्, तिमीलाई म लड्डु ल्याएर चढाउने छु परमेश्वरी। तर त्यो नवीन भन्नेले मैले दाहिने हातै सम्झेर राखेको छु मैले, जस्तो सोचो त्यस्तै नै त्यसले काम गरिदिएको छ। मलाई यति खुसी लागेको छ, सुख दुःखमा मलाई यति साथ दिएको छ त्यो नवीन भन्नेले। मान्छे त मैले चिनेरै जानेरै राखेको छु नि। यसरी नै सधैँ दिन मलाई त्यसरी साथ दियो भने त्यसलाई पनि त म त्यसको दुःख म हेरिहाल्छु नि, त्यसलाई पनि त म साथ सपोर्ट गर्छु।
ए जग्गा जमिन तिम्रै नाममा छ भने त्यो किन यहाँ घरमा आउने दिने? आउने दिनुहुन्न।
त्यसलाई किन आउन दिने नि? मलाई त्यसले कति दुःख दिएको छ, कति पीडा दिएको छ। सानो उमेरमा त्यस्तो बुढो मान्छेसँग आएँ, मैले कति यातना खेपेको छु। त्यसले मलाई हेरेकै छैन, मलाई न खानामा हेऱ्यो, न लाउनमा हेऱ्यो, न जिन्दगीमा कहिले खुसी नै राख्यो।
ए घर जग्गा तिम्रो नाममा भयो भने मुद्दा मामिला गर्नु सक्छ, त्यही भएर मेरो नाममा जग्गा पास गर्ने।
हुन्छ, अब त्यसलाई छोड्नको लागि भए पनि म जसरी भए पनि यो जग्गा जमिन तपाईँको नाममा गर्छु। त्यसलाई त्योबाट मलाई छुटकारा पाउनु छ।
अब तिमी चिन्ता लिनु पर्दैन, जे अप्ठ्यारो पऱ्यो पनि म सम्हाल्छु।
नवीन, तिमी पनि यहीँ रहेछौ त फेरि।
म यहीँ छु, म अबदेखि अब यहीँ बस्ने हो।
होइन के भन्दैछ यसले?
जे भने मैले सही बोलेछु, म अबदेखि यहीँ बस्ने हो।
सर्पको बच्चालाई जति दुध खुवायो उति विषालु हुन्छ भनेको यही रहेछ। आज प्रत्यक्ष चाहिँ पारो यसले मलाई। तैँले के सम्झेर मेरो घर बस्छ के छ?
ए हात नलगाउनु, हात नलगाउनु। किन हात लगाएको, किन हात लगाएको? उसलाई छुने अधिकार छैन तपाईँको, बुझ्नुभयो? के हिसाबले छुनुहुन्छ उसलाई? तपाईँले के सोच्नु भएको? तपाईँको केही छ? तपाईँको नाममा केही छ? सम्पत्तिको नाममा के छ? फुटेको कौडी छैन। यो घर पनि मेरो नाममा छ, जग्गा जमिन सबै मेरो नाममा छ भने तपाईँको के को अधिकार छ? सबै मैले सम्पत्ति उसको नाममा गरिसकेँ, अब साइन गर्न मात्रै बाँकी छ। हात नहाल्नुहोस्, हात नहाल्नुहोस्। तपाईँको हात हाल्ने अधिकार छैन, हात हाल्ने अधिकार छैन तपाईँको। जाऊ त, तँ जा, हात हाल्ने अधिकार छैन। उमेर भइसक्यो,
निस्केर जा, निस्केर गइहाल्नु।
निस्केर जा त। अब त्यो त मारिदिन्छु त।
म मारिदिन्छु, मारिदिन्छु, म मारेर फ्याँकिदिन्छु।
ल मारेर हेर त, मारेर देखाउ त। छोड, छोड, तिमी काम नलाग्ने, कमाएर ल्याउने, कमाएर ल्याउने,
तिमीहरू दुईजना त मेरो एउटा हातको हो, एक हातको बल हो तिमीहरू दुईजना। तिमीहरूलाई म मारेर छोडिदिन्छु।
को को मर्छ अब थाहा हुन्छ,
एउटै च्यान पारिदिन्छु त्यो दुईजनाको।
को को मर्छ अब थाहा हुन्छ। अब निस्केर जाऊ।
कमाएर ल्याउने हेतु छैन, झगडा गर्नुपर्ने। खै एउटा कुरा याद राख, के छ तिम्रो नाममा?
मैले जाने।
के दिएको छौ आजसम्म? मलाई के दिएको छौ? श्रीमतीको नाममा के दिएको छौ तिमीले मलाई? लोग्नेको नाममा कलङ्क हौ तिमी। तिमी जस्तो लोग्ने मान्छेसँग बस्नुभन्दा त बरु यो मान्छेसँग जानु ठिक छ मलाई। सबै श्री सम्पत्ति यो मान्छेको नाममा मैले गरिसकेँ। फुटेको कौडीको आश गर्नु पर्दैन तिमीले मेरो लागि अब। ल मलाई छोएर हेर त, मलाई छोएर हेर त, तँसँग बस्न सक्दिनँ म।
तँलाई नमारी छोड्दैन, तेरो च्यान तँलाई च्यान पार्छु म अहिले, तँलाई च्यान पार्छु म अहिले।
अझ म नमरी छोड्दिनँ, म त नमरी छोड्दिनँ।
ए त्यो त यसको बुढी पो रहेछ। अनि त्यो त कति न कुमारी केटी हुँ बे गरेर आएको भन्दै फुर्ती लाउँदै हिँड्थी त। अनि
त्यस्ता आइमाईहरू त्यस्तै हो नि त, कन्या बुढी कन्या कुमारी।
ए त्यसले यसलाई छोडेर अनि यो यस्तो पागल भएको।
अब त्यही त भने त तिमीलाई, त्यसरी हानेर दुईजना सम्पत्ति सबै स्वास्नीको नाममा नि भर गर्न हुन्न क्या, त्यही भएर आफ्नो नाममा नि गर्न पर्छ।
ए ए त्यही त। अनि अहिले त त्यसलाई त कम त त्यो त्यसको बुढाले, अहिलेको बुढाले त कम त कुट्छ त त्यसलाई, कम त बिजोग छ त्यसको, दिनदिनै कुट्छ हो त।
अब हो र?
अनि म त कन्या केटी हो, भर्खर बे गरेर कन्या केटी आएको भन्थे, म त होला भन्ठाने, के थाहा त मलाई यसको बुढी त्यो हो भनेर।
ए ए त्यो लोहिरोले अहिले त्यो स्वास्नीलाई त्यसरी पिट्छ।
ए कुटेर उहाँ मार्न लागेको छ, दिनदिनै दिन रात झगडा पर्छ, कुट्या कुटै गर्छ।
योसँग हुँदासम्म महारानी जस्ती भएर बसी थियो त्यो आइमे, मात लाएर के मात लाएर।
हो मान्छेलाई सुख नपचेपछि सुख पच्दैन भन्छन् नि, त्यही भएर अनि सुखले दुःख खोज, दुःखले काल खोज भन्छन्, त्यही भइरहेछ।
तर
दिन रात कुटेर बुढाले मार्न खोज्छ।
जे जस्तो भयो नि यस्तो गर्न पर्यो, त्यसो भएदेखि तिनीहरूको घर सम्बन्ध त्यस्तो छ भने देखुन्, यो मान्छे सोझो मान्छे हो बिचरा, यो धेरै इमान्दारी मान्छे हो के।
अँ हो हजुर
अब काम पेसाले दलाली भयो त आफ्नो ठाउँमा छ, दलाली मात्रै नभएर अरू पनि त सामाजिक व्यवहारिक कुराहरू हुन्छन् नि त।
हो
त्यो कुरामा चाहिँ यो धेरै इमानी मान्छे हो।
हजुर
यसलाई एकचोटि लगेर त्यहाँ यसको लोग्ने स्वास्नीको भेट गराइदिउँ। अब त स्वास्नीलाई नि अलिकति पछुतो भएर होइन मेरो लोग्नेले यस्तो गरेको थियो भनेर अलिकति केही मनमा केही त्यस्तो रहेछ भने अब यसलाई सुधारेर त्यसले माया दियो भने यो सुध्रिन पनि सक्छ क्या फेरि।
अँ अँ सुध्रिन सक्छ नि।
त्यही भएर यसलाई चाहिँ लर एकचोटि भेट चाहिँ गराइदिउँ न त तिमी र मम्मी भएर है।
अँ उसको नि अलिकति बुद्धि आयो होला दुःख पाएपछि।
आयो होला नि अब त्यो कुकुरले नपाएको दुःख पाएपछि त बुद्धि आउँछ त मान्छेको।
ल ल त्यही गर्नुपर्छ हो नि।
प्रेम दाई, ए प्रेम दाई आउनु आउनु घर हिँड्नु क्या घर हात समाउनु त
जाम हिँड्नु घर। हेर सबै कन्या र के के फोकाल सबै
हिँड्नु ल, हिँड्नु घर हिँड्नु त हिँड्नु, आउनु ल आउनु आउनु क्या।
हिँड्नु के, हामी पुऱ्याइदिन्छौँ तपाईँलाई घर।
म त कहिले काहीँ कराउने भएर अलिक डराउँछ नि, तपाईँले राम्रोसँग हात समाउनु त मान्छन् क्या हिँड्नु ल हिँड्नु, हात समाएर हिँड्नु न डराउनु।
प्रेम दाई घर हिँड्नु ल, जाऊँ घर, घर जाऊँ क्या हिँड्नु, घर पुऱ्याइदिन्छौँ तपाईँलाई हामी।
आउनु आउनु ल आउनु आउनु ल हिँड्नु है।
उठ्नु।
जग्गा पास गर्न जाने
अँ जग्गा पास गर्न जाने।
तपाईँको नाममा यो सबै जग्गा उहाँले किनिदिनु भयो। अब तपाईँलाई
हो?
अँ हो हिँड्नु।
एक बाकस पैसा दिनुहुन्छ।
तपाईँलाई पनि लानु न, तपाईँ पनि जग्गा मेरो।
ल मलाई एक टुक्रा दिनु, उनलाई सबै दिनु।
ल म पास गरिदिन्छु आज।
आउनु
ल
ल, अब एक बाकस पैसा लिनु अनि तपाईँ करोडपति बन्नु होला है।
ल ल पास गरिदिनु। अनि यसरी यहाँ आएर बस्नु नि पर्दैन, घरै बस्नु है।
ल
सबै ऊ कन्याएर कन्याएर फोकै फोका घाउै घाउ खटिरे खटिरा
ल छिटो हिँड्नु,
झारीमा बसेर झिसुले हुँदो।
ल हिँड्नु हिँड्नु ल छिटो,
छोड्नु छोड्नु न, छोड्नु न, मेरो हातमा आफै हिँड्छु।
ल हिँड्नु हिँड्नु।
ल हिँड्नु ल
मेरो जग्गामा म आफै हिँडिहाल्छु नि।
ल हिँड्नु त नि हिँड्नु, बाटो बाटो हिँड्नु। फेरि कहाँ?
कहाँ हिँडेको फेरि घर जाने भनेको क्या, पास गर्न जाने भने होइन?
पास गरिदिन्छु म।
ल हिँड्नु पहिला।
जुत्ता लाउँछु म
खै जुत्ता?
घरमा, जुत्ता लाउँछु अनि जान्छु।
ल ल
तपाईँलाई कति?
मलाई सबै दिनु,
ल आउनु कहाँ आउनु है वहीँ घर।
पहिले हिँड्नु न, पहिले हिँड्नु।
मैले तपाईँलाई 4 आना दिन्छु, तपाईँलाई पनि 4 आना दिन्छु।
अँ ल ल ल
ल
भरे उहाँ कागजमा चाहिँ मलाई 1 बिघा नभन्नु नि।
हिँड्नु।
भन्दैन, ल आउनु
ल जति जति तपाईँलाई इच्छा लाग्छ त्यति दिनु ल।
तपाईँलाई 2 लाख रुपियाँ आनाले दिन्छु, तपाईँलाई
ल
ल हिँड्नु हिँड्नु हिँड्नु।
ल हिँड्नु
50 लाख आनाले।
ल ल हिँड्नु।
क्या। झिझै लाग्छ फेरि घरिघरि त पुरै हान्न हाने नि हान्ने जस्तो छ क्या छन् त घरिघरि त फेरि। ए त फेरि किन
फेरि कहाँ हिँडेको? लडिन्छ त्यहाँ, कत्यारो छ त्यहाँ,
बस्ने यहाँ बस्ने।
हिँड के उता
लडिन्छ भने।
यो त मैले गाडेको, यो मैले गाडेको, यो कसले उकाइदियो?
यस्तो लुठु लुठु छ यहाँ, कसरी बस्छन् ल हिँड्नु।
हिँड।
मैले गाडेको चिना हो।
निस्केर खुर्क जा, खुर्क जा, खुर्क जा, निस्केर, नत्र घिसाएर फेरि फालिदिउँला।
म जान्न, म जान्न, म जान्न क्या, म जान्न, म जान्न, म जाँदिनँ, म यहाँबाट निस्केर जाँदिनँ, मेरो जग्गा जमिन छोडेर म जाँदिनँ। मैले कति विश्वास गरेर तिमीलाई यो जग्गा जमिन तिम्रो नाममा गरिदिएँ, तिमी त कस्तो कलङ्क भएर निस्क्यौ क्या अहिले।
पहिला विश्वास थियो, अहिले विश्वास छैन। जग्गा जमिन सबै मेरो नाममा छ। पहिलाको लोग्ने त छोडेर आयो मसँग, फेरि मलाई पनि छोडेर जाने किन?
के भगवान्, म के गर्ने होला के?
त निस्केर जा, निस्केर जा, निस्केर जा, न त यसलाई पनि म अब केही पनि पाउँदैनस् यहाँ।
म जान्न के, म जान्न, जान्न भनेपछि म जान्न, जान्न। यो यसको त दिमाग हेर न, यसको दिमाग, यसले मलाई के भन्न, के गर्न खोजेको क्या तिमीले?
कराएर चिचाएर के पाउने अल्लो छैन यहाँ।
कस्तो पाउने वाला छैन। मैले त्यत्रो विश्वास गरेर तपाईँलाई, मैले त्यत्रो विश्वास गरेर यो जग्गा जमिन तपाईँको नाममा गरेँ।
विश्वास गर्ने छोडे, जा निस्केर जा, अझ जानु फुर्क निस्केर गयो।
म जान्न, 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 म जान्न,
तैँले यही केही पनि पाउँदैनस्, एउटा चपरी माछा पनि उठाउन पाउँदैनस् यहाँ।
जान्न, म जान्न भनेपछि म जान्न के, म जान्न, जान्न, जान्न,
उता यता घर घर
एउटा चपरी माछा पाउँदैन।
जान्न म।
यता क्या, यता यहाँ बस्नु, यहाँ बस्नु, यहाँ।
के को एक्कासी धम्काएर के हान्ने?
अर्काको घरबार बिगारेर यस्तो सोझो मान्छेलाई बर्बाद बनाएर यस्तो गरेर नसम्म नभएको मान्छे।
के को अर्का घरबार बिगारे? पहिला उसको नाममा थियो, अहिले त मेरो नाममा जग्गा आइसक्यो, नामसार भइसक्यो।
जग्गाको मात्रै कुरा हुन्छ, समाज छैन, समाज छैन।
अर्काको घरबार बिगारेर, छँदा छँदैको घर चाहिँ बिगारेर ऊ मान्छेलाई त्यस्तो बनाएर
कस्तो छ भने कस्तो?
तिमी पनि थाहा पायो होला नि अब। खुब आफ्नो पहिले छेडिक भरमा पैसा कमाएन, पैसा डुबायो, काम गर्न सकेन, कमाएर गम्मा खाना दियो होला नि। अब तिमीले कमाएर घिचाउँछौ, त्यसले घिचाउँछ।
अर्काको विश्वास गरेर अहिले थाहा भयो होला नि, अब बुद्धि आयो होला।
मैले त गरेको अब त सक्दिनँ। पहिला पालेसम्म पाले, अब त मेरो श्री सम्पत्ति सबै नाममा कहाँबाट चाहिँ नि आउँछ पाउँछ।
हेर्नु न दिदी, विश्वास गरेर त्यसको नाममा गरिदियो, अहिले त निस्केर जा भन्छ मलाई।
अब
विश्वास आफ्नो लोग्नेलाई यतिको विश्वास गरेको भए आज यस्तो घटना घाटको हुन्थ्यौ?
छँदा खाँदाको लोग्नेलाई चाहिँ छोडेर अर्कोसँग गरेपछि अहिले थाहा पायौ नि, अब बुद्धि आयो होला। अब
पागल बनाएको तिमीहरूले हानेर थाहा छैन?
तिमीहरू दुईजना मिलेर
पागलहरू यस्तो गरेछ। यसलाई कुट्न पर्ने सबभन्दा बढी
यहाँ आएर हातपिट गर्नु पाइँदैन फेरि।
हातपात गर्न पाइँदैन। के गर्छस्? गर, के गर्छस्? यस्तो सोझो मान्छेलाई यस्तो गराएको समाजले देखेको छैन? कति दिन कतिजना चुप बस्छन्?
मैले बनाएको उसकै बुढीले बनाएको पहिला
तैँले हानेको होस्, देख्ने समाज छन्।
बनाउने उसकै कारण हातको गल्ती हो।
त्यस्तो इमान्दार सोझो मान्छेलाई त्यस्तो बनाउने हो?
कारण जसुकै होस्, हात तेरो हो,
हात मेरो मात्रै जान्छ, अर्को हात हुन्न।
हुन्न। बेसी कुरा नगर। हेर तिम्रो लोग्नेको हालत के भयो आज। तिमीले छेडभरमा पैसाको र उसको लालचमा भुल्नाले। हेर एकपटक तिमी पनि यो खाना छोड। देख्यौ तिम्रो लोग्नेको कस्तो हालत भयो?
तिम्रो कारणले गर्दा आज उसले कति दुःख भोगिरहेछ, उसको के हालत भएको छ आज थाहा पायो होला नि।
आफ्नो परिवारमा आफ्नो लोग्नेको भरोसा नगर्ने, पराई आफ्नै लोग्नेसँग काम गर्न हिँड्ने, यो अब छिमेकी मान्छेसँग त्यत्रो भरोसा गरेर घरजम गराउने के हो तिम्रो? तिमीलाई अलिकति पनि अझै नि लाज शर्म छैन? तिमीले पहिले माया गरेको त तिमीलाई त नपचेको रहेछ, तिमीलाई त यस्तै लातै लात चाहिएको रहेछ होइन? माया नपचे रहेछ, कुकुरलाई घिउ बस्दैन भने जस्तो तिमीलाई माया नपचेको रहेछ। तिमीलाई त यस्तै दिनरात जाँड खाएर आएर कुट्ने, तिम्रो सम्पत्ति छलकपट गरेर आफ्नो नाममा गराउने त्यस्तो मान्छे पो चाहिए रहेछ। ढाकिदिन्छौ खुब मेरो माइतीले दिएको भनेर, त्यत्तिकै दिएथे तिम्रो माइतीले? केही न केही तिम्रो बुढाले ऋण दान दिए थोडा यो सम्पत्ति दिएथे, याद छ कि छैन? तिमीलाई भरोसा गरेको भर हो तिमीलाई यस्तो
प्रेम दाई छोडिदिनु, छोडिदिनु, छोडिदिनु प्रेम दाई छोडिदिनु। बस्नु बस्नु, तपाईँ यहाँ बस्नु, यहाँ बस्नु, यहाँ
प्रेम दाई, के भयो? दाई, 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 छ्या, कस्तो साथै गयो मेरो त। छ्या, ल है, हामी पनि गयौँ। हेर चञ्चली, तिमी पनि होस गर।
रात परिसक्यो,
तिमी आइमाईको कारणले एउटा कति राम्रो यो समाजमा नाम दाम सबै कुरा कमाएर हिँडेको, कहिले कमाइ हुने कहिले कमाइ नहुने, जसको पनि हुन्छ, छेडभरको कमाइ भन, 2 महिना 4 महिना 6 महिना कमाइ भन भनेर यसरी बाहिर लाएर हिँड्दा आफ्नो घरको र आफ्नो जिन्दगीको के हाल भयो देख्यो होला। अब मिलो नि मिलो, नमिले नमिलो। प्रेम दाई तपाईँ पनि ठिक हुनुभयो होला, हामीले ल्याइदियौँ।
हामीले ल्याइदिइहाल्यौँ उहाँदेखि।
अब तिम्रो लोग्नेलाई अस्पताल लग्नुपर्ने हो कि के गर्नुपर्ने हो गर। रात पऱ्यो, यो तपाईँले बाटोभरि दुःख दिएर ल्याउँदा ल्याउँदै रात पऱ्यो, भेट्न त दिउँसै मध्य घाममा भेटेको तपाईँलाई उहाँ त ल ल्याइदिउँ भन्दा भन्दै रात पऱ्यो। हामी चाहिँ गयौँ ल।
ल राम्रोसँग, ल राम्रोसँग बस्नु, के के गर्ने हो, मिले नि मिल्नु।
त्यो त छोराछोरी स्कुलबाट आउने बेला भयो।
धेरै ठुलो गल्ती गरेँ मैले, आफ्नो श्रीमानलाई भन्दा पराई मान्छेलाई विश्वास गर्नु नहुने रहेछ। आज यो हालतमा पारेर छोडिदियो, घरको न घाटको भएँ म, मेरो जिन्दगी बर्बाद भयो। अब म कसरी जिउने? के गल्ती गर्न पुगेँ म? मैले जस्तो गल्ती म जस्ता नारीहरूले नगरून्। अब जिन्दगीभरि मेरो श्रीमानको यो हालत, घरको न घाटको भएँ म, बर्बाद भएँ म। आफैलाई आफैले नचिन्ने बनाइदिएँ मैले। मेरो गल्तीले तिमीले दुःख पायो बुढा, क्षमा गर मलाई, पाप लाग्छ मलाई।
मेरो त्यति सोझो लोग्नेलाई धोका दिएँ मैले, मेरो गल्ती भयो।